धन्यवाद, thank you.
Sir, हाम्रो प्रशिक्षण कस्तो भइरहेछ?
अहिले प्रशिक्षण अहिले एकदम ठिकै छ, तर पनि अब जति सोचेको अनुसारको चाहिँ अलि भएको छैन, किनभने हामीलाई समय अलिकति छिटोमा राम्रो रिजल्ट ल्याउनु पर्ने भएको कारणले अलिकति उ भएको छ।
हाम्रो छनौटबाट कतिजना चाहिँ जाँदै हुनुहुन्छ?
अहिले हाम्रो बागमती प्रदेशबाट चाहिँ छनौटमा चाहिँ जम्मा 27 जना छ।
27जनाबाट हाम्रो लक्ष्य चाहिँ के हुनेछ सर?
अब लक्ष्य भनेको हामी अब गोल्डमै छौँ अहिलेसम्म। अब लगभग हामी गोल्ड मेडलकै लागि चाहिँ दावेदार छन्। अब हामीले हुन त छोटो समयभित्र पनि अलिकति राम्रो रिजल्ट ल्याउनु पर्ने भएको कारणले हामीसँग अर्को त भन्नु परेन, दुई तिनवटा विभाग, जुन तिनवटा विभाग चाहिँ अलिक मजबुत विभागसँग चाहिँ हाम्रो प्रतिस्पर्धा हुन्छ, त्यसले गर्दा राम्रै आउने जस्तो छ।
अनि हाम्रो यो समय अभाव भन्दा पनि अर्को हाम्रो न्युट्रिसनको कुरा आउँछ नि खेलाडीहरूलाई, त्यो कतिको एभाइलेबल भइरहेको छ?
हजुर हजुर, अहिले न्युट्रिसनको कुरा अहिले ठिकै छ अहिले, किनभने तपाईँको जुन अहिले चाहिँ हाम्रो चाहिँ जहिले नै खाइरहेकै ठाउँमा जहिले नै खुवाइरहेको, विगतमा पनि तपाईँको एसियन गेममा पनि खुवाएको, त्यसमा 18औं एसियन गेममा पनि खुवाइरहेको डाइटको ठाउँमा चाहिँ अहिले काम गरिरहेको छ। त्यही होटलबाट चाहिँ हामीलाई क्यान्टिनबाट चाहिँ अहिले जुन उपलब्ध गरिरहेको छ।
कतिजना महिला र कतिजना पुरुषहरू चाहिँ जाँदै हुनुहुन्छ?
अब हामीसँग अहिले तपाईँको महिला पुरुष 14, पुरुष 16, महिला 14 छ।
अनि हाम्रो अन्तिम दिन चाहिँ कहिले हुनेछ यो प्रशिक्षणको?
यो प्रशिक्षणको दिन चाहिँ यस्तो छ। अब प्रशिक्षणको दिन चाहिँ जब हामीले चाहिँ सोचेको छ, अब यो जुन अन्तिम दिन भनेको त हाम्रो त जब 29 गतिदेखि हाम्रो गेम हुँदैछ सुरु उसुको चाहिँ, त्यसले गर्दा हाम्रो प्रशिक्षण अन्तिम दिन भनेको 28 दिनसम्मै हुन्छ। तर अब हामीलाई त्यसलाई कसरी के गर्ने भन्ने कुरो चाहिँ छ। अब जस्तै काठमाडौँमै बसेर प्रशिक्षण गर्ने कि बाँकी दिन हामी अब यो दसैँ सिद्धिएर लगत्तै पोखरामा बसेर चाहिँ ट्रेनिङ गर्ने भन्ने कुरामा चाहिँ हामी अहिले प्रदेशसँग चाहिँ कुरो भइरहेछ।
खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब खेलाडीहरूलाई मैले अन्तिममा चाहिँ अब खेलाडीहरूलाई अब सबैले अब राम्रो अब जसरी पनि अहिले जुन ट्रेनिङ गरेको चिजमा मिहिनेत गर, अब हामीले जसरी पनि हात अलिकति जित निकाल्नु छ। अब छोटो समयमा चाहिँ हामीले चाहिँ ठुलो उपलब्धि लिनुपर्ने कारणले अनुशासन भएर चाहिँ उ गर्नुपर्ने, के अरे डिसिप्लिन भएर चाहिँ अलिकति हामीले चाहिँ गोल्ड मेडल लिनको लागि टार्गेट गर्नलाई शुभकामना दिन चाहन्छु।
कस्तो भइरहेछ हाम्रो प्रशिक्षण?
हाम्रो प्रशिक्षण अहिले राम्रै भइरहेछ। हामीलाई क्याम्पमा राखिरहेछ अहिले, अनि डाइट साइट खुवाउने, यता हाम्रो ट्रेनिङ गराउने, यहाँ दिनको 2 घन्टा ट्रेनिङ गराउनुहुन्छ गुरुहरूले।
हजुर,
जे होस् राम्रै गराइराख्नु भएको छ।
कति दिन भयो हामी क्लोज क्याम्पमा बसेको?
हाम्रो क्लोज क्याम्प बसेको लगभग भयो होला 10-12 दिन भयो कि यस्तै।
हाम्रो छनौटबाट कतिजना आउनु भएको छ?
हाम्रो चाहिँ दुईवटा इभेन्ट हुन्छ, सान्चो र थौलो, अनि सान्चो र थौलो दुइटै गरेर 21-22 जना।
हजुर, अनि के के रहनेछ हाम्रो लक्ष्य तपाईँको अन्त?
लक्ष्य त गोल्डै हान्ने हो नि। जिल्ला सेलेक्सनबाट अहिले क्षेत्रीय पुगेको छ होइन, अहिले प्रदेश।
हजुर, अनि हाम्रो न्युट्रिसन चाहिँ कतिको एभाइलेबल भइरहेछ?
अब ठिकै भनौँ, अब कस्तो
चाहे जतिको क्यालोरी नपुग्या हो कि त्यतिको एमाउन्टमा पाइरहनु भएको छ हजुरहरूले?
त्यो म प्रशस्तै प्रशस्तै दिइरहनु भएको छ।
प्रशस्तै छ। भनेपछि अब आफ्नो यो खेलकुद परिषदबाट आउने कुरामा चाहिँ केही कुरामा नि चुकेको छैन अब।
छैन, हाम्रो यहाँ परिषदमा हामीले उसु सङ्घबाट यहाँ दिइराख्नु भएको रहेछ हाम्रो चाहिने सामानहरू, ग्याजेटहरू, अनि ट्रेनिङ गर्न सजिलै भइरहेछ।
हजुर हजुर
यो पछि हाम्रो यसलाई नै अब यही सेलेक्सनबाट चाइना पनि लान्छ भन्ने कुरा छ।
हजुर।
अब यही सेलेक्सन 9 गेम भएपछि चाहिँ अनि चाइना लिएर जान्छु भन्नुभएको छ। त्यही इन्टरनेसनल त्यही हान्ने होला, सबैको सपना त्यही हो। अहिले सबैजना त्यही लागि दह्रो गर्दैछ।